जय गोर्खा। र पहाडमा बस्ने सबै गोर्खे दाजुभाइलाई दार्जिलिङ ब्रान्चको तर्फबाट नमस्ते। र विशेष गरी आज चाहिँ हामी मिडियामा आउनुको कारण चाहिँ यो 6 डिसेम्बरको उक्त कार्यक्रमको दिनाङ्क 10:30 बजी, 10 बजेर 10:30 भनौँ न, 10:30मा जिडिएनएस हलमा हाम्रो कार्यक्रम हुँदैछ। र त्यो कार्यक्रममा तपाईँहरू सहभागिता भइदिने म तपाईँहरूलाई आह्वान गर्दैछु। र हाम्रो जेएनएलएफ पार्टी मात्रै नभएर र पहाडमा बस्ने सबै गोर्खे दाजुभाइहरू त्यो दिन तपाईँहरू आउनु सक्नुहुन्छ। र छैटौँ अनुसूचीको सम्झौता दिवसलाई सम्मान गरेर र तपाईँहरूलाई त्यो विषयमा त्यही मिटिङमा सबैले हाम्रो वक्ताहरूले तपाईँहरूलाई जानकारी गराउँदैछ। र यो निमन्त्रणा र तपाईँहरूलाई स्वीकार गर्नुहुन्छ भनेर म तपाईँहरूसँग आशावादी छु। र विशेष गरी त्यो दिनको कार्यक्रममा हाम्रो जेएनएलएफ पार्टीको कार्यसूत्रीहरू सबै नै बताइनेछ। र 29 तारिक, जनवरी 29 तारिक आपाको समाधि बनाउने मन्जु पार्कमा हामीले सबैले चारवटा ब्रान्चले तय गरेको छौँ। र त्यो 29 जनवरीमा आपा सबैको हो र आपाको जुन समाधि बनिँदैछ, निर्माण हुँदैछ, त्यसमा हाम्रो सबै गोर्खे दाजुभाइहरू तपाईँहरू आइदिने यहाँ ब्रान्चको तर्फबाट हामी आह्वान गर्दैछौँ। र विशेष गरी छैटौँ अनुसूची के हो, कसो हो, त्यो सबै कुरो तपाईँले बुझिसक्नु भएको छ। र छैटौँ अनुसूची हामीले 2007मा प्राप्त गरेको हो। तर यहाँ फर्जी आन्दोलनले गर्दाखेरि चाहिँ हाम्रो मान्छेले उपभोग गर्नुपर्ने कुरो त्यति बेला त्यो सिक्स सेड्युललाई चाहिँ पहाडको मान्छेले नकार्यो। र यसले गर्दाखेरि 18 वर्ष अहिले भएछ र हामीले जिरोदेखि फेरि थाल्नु पर्दैछ। र आपाले, सुभाष घिसिङज्यूले यो सिक्स सेड्युलको लागि मेमोरेन्डम अफ सेटलमेन्ट पनि गरेको र गोर्खाको सुनौलो भविष्यको लागि एमओएस पनि गरेको र अन्डर सेटलमेन्ट पनि यो सबै कुरो आपाले गरेको र 243 एम पास गरेर र यहाँको कतिपय अब माछा बुद्धिसँग सेन्टरकोसँग मिलेर हाम्रो मान्छेको, हाम्रो दाजुभाइको, हाम्रो पहाडको भविष्य मेट्ने यहाँनिर काम भयो। र त्यसले गर्दाखेरि फेरि हामीले जिरोबाट थाल्दैछौँ। र यसले गर्दाखेरि म यहाँबाट सबैलाई आह्वान गर्छु कि अब फेरि हामी एकजुट भएर एउटा प्लेटफर्ममा आएर सबै नि सिक्स सेड्युलको आह्वान गर्ने र जति पनि जाति र माटो अस्तित्वको प्रश्न लिएर हामी निरन्तर लागि परेका छौँ र निरन्तर लागि परेको जति पनि जेएनएलएफ पार्टीलाई धेरै समस्याको समाधान गर्नुपर्दछ, फेस गर्नुपर्दछ। र तपाईँहरूले पनि जाति र माटोको लागि तपाईँहरूले पनि एउटा पुण्यको काम गर्नुहोस्। जति पनि तपाईँहरू हुनुहुन्छ त तपाईँले एउटा पुण्यको काम गर्नुहोस्। पुण्यको काम गऱ्यो भनेदेखिलाई सबै हाम्रो आउने जेनेरेसनको लागि उनीहरूको भाग्य बनाउनुको लागि चाहिँ यो कुरो चाहिँ तपाईँहरूले एकदमै जरुरी सम्झिनुपर्छ र यसलाई चाहिँ तपाईँहरूले राम्रोसँग निहालेर अब उसो चाहिँ सिक्स सेड्युलको लागि चाहिँ तपाईँहरू अगाडि आउनुहोस् भनेर म सबैलाई आह्वान गर्दैछु। साथैमा हाम्रो खरसाङ, कालिम्पोङ, मिरिक र दार्जिलिङ 14वटै समष्टिको मान्छेहरूलाई यहाँबाट म भन्दैछु कि तपाईँहरू 10:30मा चाहिँ जिडिएनएस हलमा प्रेजेन्ट भइदिनुहोस्, इन भइदिनुहोस्। र त्यसले गर्दा साथसाथमा जेएनडब्लु युथको र एसपिडब्ल्यू र सबै तपाईँहरूलाई म आह्वान गर्दैछु। त्यो दिन 6 डिसेम्बरको दिन चाहिँ तपाईँहरू उपस्थित भइदिनुहुन्छ भनेर म दार्जिलिङ ब्रान्चको प्रेसिडेन्टबाट आशा राख्दैछु। धन्यवाद।